कपिलवस्तुको शिवराज नगरपालिका 5 स्थित चन्द्रौटा चोकबाट प्रहरीले अनियन्त्रित लागु औषध नाइट्राभेटसहित दुईजनालाई पक्राउ गरेको छ। मंगलबार दिउँसो वडा प्रहरी कार्यालय चन्द्रौटाबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रुकुम पश्चिम मुसिकोट गाउँपालिका 1 खलङ्गाका 24 वर्षीय नवीन नेपाली र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 कमलदहका 19 वर्षीय शिशिर गौतम रहेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी सुजन शाहले बताउनुभयो। उनीहरूलाई चन्द्रौटा चोकमा शङ्का लागेपछि चेक जाँच गर्दा नाइट्राभेट 137 ट्याब्लेट बरामद भएको प्रहरी निरीक्षक शाहले बताउनुभयो। वडा प्रहरी कार्यालय चन्द्रौटाका अनुसार उनीहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। नियन्त्रणमा लिइएको लागु औषध बिना डाक्टरी सिफारिस वा अनुमति बिक्री, वितरण तथा सेवन गर्न नपाइने संवेदनशील श्रेणीमा पर्छ। पछिल्लो समय चन्द्रौटा क्षेत्र लागु औषध कारोबार र सेवनको केन्द्र बन्दै गएकाले प्रहरीले निगरानी बढाएको जनाएको छ। पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध सम्बन्धी मुद्दा दर्ता गरेर कारवाही प्रक्रिया अगाडि बढाइने प्रहरीले स्पष्ट पारेको छ।